नमस्कार, म लक्ष्मण पाठक जापानको टोकियोबाट। यसै गरी मैले हजुरहरूको लागि जापानमा रहेको हरेक कुराहरू तपाईहरूको सामुन्ने प्रस्तुत गर्ने प्रयास गरेको छु। आज पनि म एउटा जापानको यो टोकियोको आकिहाबारा भन्ने ठाउँमा हजुरहरूको लागि लिएर जाँदैछु। के छ त त्यो आकिहाबारा भन्ने ठाउँमा र त्यहाँको मार्केटको बारेमा हजुरहरूको लागि बताउन गइरहेको छु। कृपया भिडियो एकदमै राम्रो बनाउने प्रयास गरेको छु, अन्तिमसम्म हेर्नुहोला। त्यो आकिहाबारा भन्ने ठाउँ एउटा यस्तो ठाउँ हो जापानको, जुन ठाउँमा इलेक्ट्रिक अथवा गेमहरूको लागि धेरै पपुलर छ। त्यहाँ जस्तो हाम्रो नेपाली दाजुभाइहरू पनि कतिलाई थाहा हुनसक्छ, जापानमै हुनुभएको दाजुभाइहरू मोबाइल फोनहरू, ल्यापटपहरू, इलेक्ट्रिक आइटमहरूको लागि स्पेसल्ली त्यही ठाउँमा गएको हुन्छ यो टोकियोभरिमा र धेरै राम्रो ठाउँ छ। आज म त्यो ठाउँमा हजुरहरूको लागि लिएर जाँदैछु र ल्यापटप मोबाइलहरूको प्राइस कति छ त, जापानमा कतिमा पाउन सकिन्छ त भन्ने कुरा हजुरहरूको लागि मिलेसम्म भिडियोबाटै प्रस्तुत गर्ने प्रयास गरेको छु। र जापानमा कोरोना भाइरसले धेरै समस्या बनाएको छ, मार्केटहरूमा पनि धेरै डाउन भएको छ र त्यो ठाउँमा मान्छेहरू कतिको बाहिर निक्लिएका छन् अनि कतिको मार्केटहरू चलेका छन् भन्ने कुरा पनि स्ट्रिट सो गरेर म हजुरहरूको लागि देखाउने प्रयास गर्दछु। कृपया हेर्नुहोला, कस्तो लाग्छ, सुझाव सल्लाह प्रतिक्रिया दिन नभुल्नुहोला। यसै गरी अब म लिएर जाँदैछु हजुरहरूको लागि आकिहाबारा। म अब घरबाट निक्लिसकेको छु। अब म हजुरहरूको लागि लिएर जाँदैछु, स्ट्रिट वक गर्दैछु, देखाउँदैछु कस्तो छ आकिहाबारा भन्ने ठाउँ हजुरहरूको लागि। म एउटा स्टेसनबाट आइसकेको छु। अलिकति म बसेको ठाउँबाट केही टाढा पर्दछ यो जान लागेको आकिहाबारा भन्ने ठाउँ, तर हजुरहरूकै लागि भनेर भए पनि मैले जाने प्रयास गरेको छु। त्यहाँ जानको लागि म एउटा यो स्टेसनमा आइसकेको छु। अब यसपछि फेरि चेन्ज गरेर अर्को स्टेसनमा जानुपर्ने हुन्छ। त्यसको लागि म अहिले जाँदैछु फेरि यहाँ स्टेसनमा झरेर फेरि
Stop for Tokyo and Shinagawa. The next station is Okachimachi, JY4.
म जाँदैछु आकिहाबारा। यहाँ ओकाचिमाची भन्ने छ, अब यसको पछि Akihabara आउँदैछ।
The doors on the left side will open. Please change here for the Oedo subway line.
हेर्नुहोस्, ओकाचिमाची छ। अनन्त म आकिहाबारा आइसकेको छु।
秋葉原。ご乗車ありがとうございます。
Akihabara अब म झर्छु यहाँ झरेर यसरी। अब म हजुरहरूको लागि यो पपुलर ठाउँ आइफोनहरू, ल्यापटपहरू पाउने ठाउँहरूमा प्रस्थान गर्दैछु। यो इलेक्ट्रिक एक्जिट भन्छ आकिहाबाराको। निक्लिसकेपछि तपाईँको यो म हजुरहरूलाई देखाउँछु यो गेट, यहाँ यो गेट हेर्नुहोस् है, आकिहाबारा स्टेसन भन्छ। यदि जापानमा कोही हुनुहुन्छ इलेक्ट्रिक आइटमहरू चाहिएको छ भने कृपया यो ठाउँमा आउनुहोला, धेरै राम्रो, धेरै सस्तो पाउनुहुन्छ हजुरले। ल हेर्नुहोस्, यो स्टेसनको एरिया हो। स्टेसनको एरियामा मान्छेहरू यसरी घुमेका हुन्छन्। ओपन भइरहेको छ, सबै पसलहरू पनि बन्द भएको अवस्था छैन, सबै खुलिरहेको छ।
र जापानमा म एउटा हजुरहरूलाई के बताउन चाहन्छु भन्दाखेरि हाम्रो त नेपालमा त्यस्तो छैन, तर यो जापानमा यो पिक्चर हजुरहरूले देख्नुभएको छ होला। यस्तो यो एनिमेसनहरू एकदमै एकदमै पपुलर छ। बच्चादेखि बुढा बुढासम्मको लागि पनि यो एनिमेसन यस्तो क्यारेक्टरहरूको उनीहरूले बहुत मन पराएका हुन्छन्। उनीहरूले यसको लागि भनौँ न कैयौँ पैसा खर्च गरेका पनि हुन्छन्। यस्तो छ, युनिक्लो पनि छ यही बिल्डिङमा, यो स्टेसनको नजिकै हो। यसरी हेर्नुहोस्, म जाँदैछु लिएर। एकदमै जता पनि हेर्नुहुन्छ तपाईँको यो एरिया भनेको गेमहरू अनि एनिमेसनहरू हुन्छ। जस्तो रेस्टुरेन्टहरू भयो भने जापानमा यसरी राखेको हुन्छ। ल हेर्नुहोस् है, यस्तो गेमहरू पनि हुन्छ यहाँ जापानमा। यो हेर्नुहोस्, यसमा कस्तो छ त भन्दा मैले तपाईँलाई देखाउन चाहन्छु। यस्तो क्यारेक्टरहरू भएको हुन्छ यहाँ। यस्तो क्यारेक्टरहरू जस्तो मलाई यो क्यारेक्टर मन पर्यो भने यसको लागि मैले पैसा राख्नुपर्ने हुन्छ यसमा। यसमा पैसा राखिसकेपछि त्यसपछि यो घुमाउनु पर्छ यसरी। यसरी घुमाएर कुन अब आफूले खोजेको त मिल्दैन, तर पनि यहाँ झरेको हुन्छ, यहाँ तलपट्टि झरेको हुन्छ यसरी। अनि त्यसपछि आफूले मन परेको क्यारेक्टर नपाउँदासम्म यो कन्टिन्यू यसरी गरेको हुन्छ। ल हेर्नुहोस् यहाँ यस्तो छ। फेरि यतातिर सब देखाउँदैछु। अब म जाँदैछु ल्यापटप आइफोनहरू भएको ठाउँमा, त्यहाँ लिएर जाँदैछु हजुरहरूको लागि। ल हेर्नुहोस्, अब यहाँबाट सुरु हुन्छ हाम्रो मोबाइल ल्यापटपहरूको। यसरी जान मिल्छ। यहाँ थुप्रो छ मोबाइलहरू, चार्जरहरू, ल्यापटपहरू सबै मिलेको हुन्छ। ल हेर्नुहोस् कति रेटमा पाइन्छ त भन्ने कुरा म अब हजुरहरूलाई देखाउन गइरहेको छु। रेट कसको रेट कतिको भनेर यहाँ सबै छ। ल नर्मल तपाईँको यहाँ हेर्नुहोस् त, यो 500 रुपियाँमा यस्तो चार्जर पाइँदो रहेछ। ल हेर्नुहोस् है, यसरी प्लग चार्जर रहेछ यो। अनि त्यसपछि यो हेडसेट यहाँ छ। ल हेर्नुहोस्, ल्यापटपहरू म देखाउँछु अब हजुरहरूको लागि। यो 19,800। अहिले नर्मल्ली जापानको र नेपालको रेट एउटै छ। जापानको र नेपालको रेट एउटै छ, त्यति फरक छैन है। ल हेर्नुहोस् त यस्तो ल्यापटपहरू। ल 19,800को ल्यापटप हो यो। ल हेर्नुहोस्, अब यहाँ मिल्यो भने म भित्र पनि गएर एकचोटि खिच्ने प्रयास गर्छु, मिल्छ कि मिल्दैन हेरौँ। यसरी यसरी खिच्दै जान्छु। म सोध्छु है, यहाँभित्र गएर सोध्छु के भन्छ यहाँ, फेरि मिलेन भने गाह्रो हुन्छ है।すいません、ちょっと動画撮って大丈夫ですか？こちら。ありがとうございます。てल हुन्छ भनेर भनेको छ है। म यहाँ देखाउँछु तपाईँलाई 19,800मा यति राम्रो ल देखाउन मिल्छ। ल हेर्नुहोस्, यहाँ हेर्नुहोस्, 9,980, 15,000, 25,800को ल्यापटप। ल हेर्नुहोस्, 25,800मा यो ल्यापटप मिल्छ। म यहाँ देखाउँछु। ल हेर्नुहोस्, हेर्नुहोस् है। अब मोबाइल फोनहरू छ यहाँ थुप्रो। अब कुन मोबाइल लिने हो, यहाँ एयु डोकोमो भन्ने सफ्ट ब्याङ्क भन्ने हुन्छ। तपाईँलाई म आइफोन 11को रेट कति छ त यहाँ म देखाउँछु। ल आइफोन 11 प्रोमो के छ त भन्दाखेरि यहाँ हेर्नुहोस् है, 99,800 रुपियाँ रहेछ। ल यसको प्रोमोको ए माथि नै हेर्न सक्नुहुन्छ। यसरी तपाईँको ल्यापटपहरू, मोबाइलहरू यहाँ चाहिँ नि बिक्री वितरण गर्ने यसरी राखिएको हुन्छ। यसको वारेन्टी पनि हुन्छ, धेरै त हुँदैन, त्यो 2 महिना 3 महिना जतिको वारेन्टीहरू हुन्छ, यसरी गरेको हुन्छ। अब म फेरि अर्को ठाउँमा हजुरहरूको लागि लिएर जाँदैछु, अर्को ठाउँमा गएर हेरौँ है त कस्तो रहेछ त फेरि रेट, कतिको फरक पर्छ त पहिलोको र अहिलेको रेटमा। यहाँ पनि मोबाइल ल्यापटप अर्कै हो, यहाँ त्यति भिड रहन्छ। अब यहाँ म देखाउँछु, ल हेर्नुहोस् है, यसरी बाहिर टन्न राखेका हुन्छन् सामानहरू, के चाहियो भित्र लिएर गयो अनि त्यसपछि पेमेन्ट गर्यो लिएर आयो, यसरी हुन्छ। ल हेर्नुहोस् यहाँ रेट आइफोनको एकदम नयाँ नयाँ आइफोनहरू, ल्यापटपहरू पुरै यहाँ रेट राखेको छ। यो टिकटक बनाउने हुनुहुन्छ भने कोही, ल हेर्नुहोस् टिकटक बनाउनेको लागि पनि यहाँ छ। तपाईँको टिकटक बनाउँदा यस्तो लिएर बनाएका हुन्छन्, यसको रेट छ तपाईँको 280। ल हेर्नुहोस् यति सस्तो रेट छ यहाँ हेर्नुहोस् त। ओहो, मोबाइलको लागि यो स्ट्यान्डहरू सबै पाइएको हुन्छ यहाँ। ल हेर्नुहोस् यति सस्तो रहेछ। ल हेर्नुहोस् है 480। ल हेर्नुहोस् यसरी म देखाउँदै गइरहेको छु हजुरलाई। यो आकिहाबाराको मार्केट हो इलेक्ट्रिकको, यहाँ सबै इलेक्ट्रिकहरू मात्रै भएको हुन्छ धेरै। म जता पनि तपाईँले हेर्नुहुन्छ नि यो रेस्टुरेन्टहरू क्याफेहरू भन्दाखेरि पनि तपाईँको इलेक्ट्रिकका आइटमहरूको सामानहरू मात्रै देखिएको हुन्छ यसमा। ल हेर्नुहोस् यसमा मान्छेहरू टन्नै बाटामा बसेका छन्, क्याफेहरू रेस्टुरेन्टहरूको लागि कस्टमरहरू बोलाउँदैछन्। अहिले पहिलाभन्दा त धेरै कम छ व्यापारमा, तर भए पनि अहिले ल हेर्नुहोस् यत्रो भिड छ यहाँ। यहाँ बहुत बजार लागेको जस्तो छ हेर्दाखेरि। ल यहाँ हजुरले देख्न सक्नुहुन्छ यो गेम हो। यस्तो गेमहरू धेरै हुन्छ जापानमा है। अब यहाँ लेखेको छ एकचोटि प्ले गरेको 100, सिक्सचोटि प्ले गरेको 500 भनेर लेखेको छ होइन। अब यहाँ पैसा राख्नुपर्ने हुन्छ, पैसा राखेर अनि त्यसपछि यसलाई यता र उता घुमाएर यो छ नि जुन हो, यसले चाहिँ नि समातेर तल फालिदियो भने त्यो आफ्नो भयो। तर समात्छ कि समात्दैन भन्ने कुरा हुन्छ। अब त्यसको लागि म हजुरहरूलाई देखाउन गइरहेको छु। हेर्नुहोस् है, मैले यहाँ 100 रुपियाँ पहिला राख्छु। यहाँ 100 रुपियाँ यहाँ राखेँ। यहाँ राखिसकेपछि अब तपाईँले यहाँ रेड बटन देखाएको छ, अब यसलाई घुमाउनु पर्छ। मात्र म देखाउँछु हजुरलाई। यसलाई मैले थोरै यति लिएर आएँ। अब त्यसपछि फेरि पछाडि लिएर जानुपर्ने हुन्छ। ल हेर्नुहोस् है, ए ल पछाडि, ओके। अब हेर्नुहोस् लिन्छ कि लिँदैन।
両替キープを行いますか？
ए ल भएन, गयो त 100 रुपियाँ त टिपेन त्यसले। अब नटिपेपछि फेरि पैसा राखेर गर्नुपर्ने हुन्छ। म एकचोटि हजुरहरूको लागि देखाउन मात्रै गरेको हो। यसले यसरी राखिदिएको हुन्छ गेमहरू खेल्नको लागि सबै, यो सबै गेमहरूको।